भवनै छैन, भवन पनि भाडामा लिएर बसेको छ कि। भाडामा बसेको भनेको अर्काको घरमा बसेको हो। त्यो अर्काको घरमा बसेकोले भोलि निस्केर जा भन्यो भने के गर्ने? अनि यो जस्तो सेन्सिटिभ कुरा चाहिँ के अरे अर्काको घरमा बसेर चाहिँ हुँदैन। र भवन लिनको लागि चाहिँ अब यो विकास समितिबाट नै गठनादेशबाट गठन भएको हुनाले अब फेरि त्यो के अरे जग्गा लिन पनि गाह्रो भयो भन्छ। त्यस कारणले यो कुराहरू चाहिँ पहिलो कुरा भवनमा पनि र ल्याबमा पनि चाहिँ फोकस गर्नु पर्यो। र सकेको जति माननीय हाम्रो पुगर बमजीले भने जस्तै पैसा चाहिँ अब कहाँबाट ल्याउने हो त्यो सरकारको कुरा भयो, ल्याउँला होइन कहीँबाट। तर विज्ञहरूले अब यो विशेषज्ञहरूले यो कुरालाई चाहिँ नहिचकिचाइकन अगाडि बढाउँ। एक वर्षमा त पक्कै गर्न सकिन्न होइन, 2-3 वर्ष लाग्ला। यो जुन विधेयक बन्दैछ, यो विधेयक बन्दाखेरि पनि अब विज्ञहरूले, यो विषयको विज्ञहरूले नै त्यो विधेयकको सबै कुराहरू हेरेर कहाँ के कुरा चाहिँ छुटेको छ, हाम्रो माननीयज्यूहरूले सांसदज्यूहरूले बनाएको कुरा उहाँहरूले चाहिँ माथिबाट हेर्नु भएको छ, तर भित्रभित्र कुनै एउटा दुईवटा भनौँ न पेज, एउटा दुईवटा स्क्रु चाहिँ त्यहाँ चाहिँ के अरे नभएको हुनसक्छ। अब त्यसलाई टाइट गर्नुपर्ने कुराहरू हुन्छ, स्क्रु थप्नुपर्ने कुराहरू हुन्छ। यो कुरामा चाहिँ के हो त भन्दाखेरि विज्ञहरूको सल्लाह चाहिँ हामीले लिनै पर्छ। मैले भनिराखेको कुरा, पहिल्यैदेखि भनिराखेको कुरा के हो भने कुनै पनि विधेयकलाई चाहिँ ऐन बनाउनुको लागि त्यसमा सम्बन्धित विषयको विज्ञको इनपुट चाहिँ लिनै पर्छ। कानुनको मान्छेले मात्रै, यो चाहिँ सांसदहरूज्यूहरूले मात्रै जान्ने भएर चाहिँ के अरे राख्नु चाहिँ उहाँहरूकोले मात्रै राख्नु हुँदैन र विज्ञको चाहिँ राख्नै पर्छ भन्ने हो। यसो गरौँ, अब अझ त्यसलाई चाहिँ सुदृढ बनाऊँ। जस्तो अहिले यहाँ छ एउटा प्रयोगशाला, अनि बर्दिवास, बुटोल, सुर्खेत र धनगढी, यो चारवटा छ। यो भएकोलाई चाहिँ के अरे यसलाई चाहिँ सुदृढ गरौँ, यसलाई अलिकति राम्रो बनाऊँ। अब यसो राम्रो बनाउँदाखेरि एउटा कुरा के चाहिँ यहाँ मैले अस्ति बुझेँ भनेदेखि भवनै छैन, भवन पनि भाडामा लिएर बसेको छ कि। भाडामा बसेको भनेको अर्काको घरमा बसेको हो। त्यो अर्काको घरमा बसेकोले भोलि निस्केर जा भन्यो भने के गर्ने? अनि यो जस्तो सेन्सिटिभ कुरा चाहिँ के अरे अर्काको घरमा बसेर चाहिँ हुँदैन। र भवन लिनको लागि चाहिँ अब यो विकास समितिबाट नै गठनादेशबाट गठन भएको हुनाले अब फेरि त्यो के अरे जग्गा लिन पनि गाह्रो भयो भन्छ। त्यस कारणले यो कुराहरू चाहिँ पहिलो कुरा भवनमा पनि र ल्याबमा पनि चाहिँ फोकस गर्नु पर्यो। र सकेको जति माननीय हाम्रो पुगर बमजीले भने जस्तै पैसा चाहिँ अब कहाँबाट ल्याउने हो त्यो सरकारको कुरा भयो, ल्याउँला होइन कहीँबाट। तर विज्ञहरूले अब यो विशेषज्ञहरूले यो कुरालाई चाहिँ नहिचकिचाइकन अगाडि बढाउँ। एक वर्षमा त पक्कै गर्न सकिन्न होइन, 2-3 वर्ष लाग्ला यसलाई चाहिँ। र यो समयभित्रमा चाहिँ यसलाई चाहिँ राम्रो बनाऊँ भन्ने कुराहरू हो। र अब यहाँ अर्को कुरा के छ त भन्दाखेरि यो जुन अहिलेको यो विधेयक जो आएको छ, यो चाहिँ यो अहिले स्थापना भएको विधि विज्ञान प्रयोगशाला सञ्चालन गर्ने, यो एउटा प्रयोगशाला सञ्चालन गर्ने विधेयक हो क्या। यो चाहिँ एउटा पुरै नेपालभरिको चाहिँ प्रयोगशाला सञ्चालन गर्ने विधेयक होइन यो चाहिँ। त्यसको लागि त जस्तो प्रहरीको छ, मलाई सुन्नमा आएको छ यो आर्मीको पनि सेनाको पनि विधि विज्ञान प्रयोगशाला छ रे। र अब भोलि भविष्यमा गएर अब के हुनसक्छ, 10-20 वर्षपछि कुनै चाहिँ प्राइभेट एजेन्सीले पनि सरकारबाट स्वीकृति लिएर चाहिँ विधि विज्ञान प्रयोगशाला खोल्छु भन्यो भने उसलाई पनि त खोल्नु दिनुपर्ने होला। र त्यस्तो किसिमको भविष्यमा कसैले खोल्न चाहन्छ भने उनीहरूलाई पनि बाटो खोलिदिउँ भन्ने किसिमले, तर नियमअनुसार कुन कुन नीति नियमअनुसार पालना गर्यो भने खोल्न पाउने भन्ने किसिमको कुराहरू पनि त्यो चाहिँ भविष्यलाई हेरेर त्यो चाहिँ गर्नुपर्ने देखिन्छ। र अब अरू कुराहरू त यो छाता ऐन ल्याउने भन्ने कुरा चाहिँ पछिको कुरा होला, अहिले चाहिँ यो हुँदैन। यो अहिले चाहिँ यो प्रयोगशालाको मात्रै ऐन हो। र अब यसमा चाहिँ के छ त भन्दाखेरि तालिमको कुरा छ।
प्रयोगशाला बनाउने अनि मान्छे भएन भने के गर्ने भन्ने कुरा मैले देखेको छु। एक नेपालभरि डुल्दाखेरि स्वास्थ्य मन्त्रालयले अस्पताल बनाइदियो, 5 बेडको 15 बेडको अस्पताल बनाइदिएको छ, डाक्टरै आउँदैन, बन्द गरेर राखेको छ क्या। धेरै ठाउँमा यस्तो अस्पतालहरू छ स्वास्थ्य मन्त्रालय अन्तर्गत मैले देखेको जिल्लाहरूमा। त्यस्तै जस्तो अब हामीले यो जुन छ ट्रेनिङको कुरा जुन छ, अब इन्डियामा युनिभर्सिटीहरूमा यो पढाइ नै हुने भन्ने कुरा देखियो आयो। अब हामीले हाम्रो युनिभर्सिटी पनि अब यहाँ थोरै त छैन, धेरै नै युनिभर्सिटीहरू छन्। अब त्यहाँ थप्ने कि अथवा उहाँहरूको भनाइअनुसार वर्षमा दुई तिनजनालाई यसरी ट्रेनिङ दिनुपर्ने हुनाले जस्तो पछि त रिटायर हुँदै पनि त जान्छन्, रिटायर हुँदै गएकोहरूलाई पनि त्यहाँ रिप्लेस पनि गर्दै जानु पर्यो। त्यस कारणले अब सुरुमा चाहिँ अब स्कलरसिपै दिएर अथवा G2G कुनै सम्झौता गरेर हाम्रो भारत सरकारसँग नजिकको त्यहीँ हो अथवा कुन कहाँ हुन्छ चाहिँ एउटा सम्झौता गरेर चाहिँ छात्रवृत्तिको व्यवस्था गरेर केही नभने दुई चारजना दुई चारजना वर्षमा चाहिँ पठायो भने आर्थिक भार चाहिँ कम हुन्छ होला। दुई चारजनालाई पठाउनु र यहीँ नै एउटा युनिभर्सिटी खोल्नुमा त धेरै खर्चमा त धेरै ऊ हुन्छ। भविष्यमा चाहिँ भयो भनेदेखि अब हाम्रो युनिभर्सिटीहरूमा पनि त्यस्तो कोर्सहरू राख्न सकिन्छ। त्यो त युनिभर्सिटीहरूसँग सरसल्लाह गर्नुपर्ने कुरा हो, त्यो गर्दै गरौँला। ल, मेरो कुरा चाहिँ यति हो।
कुनै व्यक्ति जेनेटिकली इमान्दार हुँदैन, नो, र कुनै अर्को शब्दमा भन्दाखेरि जेनेटिकली बेइमान पनि नहोला। यो कानुनले, यो डिसिप्लिनले, राष्ट्रको डिसिप्लिन या कानुन भनौँ कति स्ट्रङ छ या how that person has been trained, त्यो स्कुलको कुरा आउँछ, वर्किङ प्लेसका कुरा आउँछ, उसको पारिवारिक पृष्ठभूमिको कुरा आउँछ। त्यसैले नै सबै थोक एउटा ह्युमन नेचर बन्दो रहेछ। अहिलेसम्म हामी होइन जहिले पनि कुरा हुन्छ होइन, काठमाडौँमा एउटा राम्रो बनाऊ, काठमाडौँमा एउटा राम्रो बनाऊ, no, let's come out of that mindset. Yes, हाम्रो लजिस्टिक जो कुरा छ होइन, खर्चको कुरा छ, यो सब त्यो छ, तर यो माइन्डसेट किन छ? Because we have not been democratic for a long period of time. हामी भनौँ न डेमोक्रेसी अहिलेसम्म जगै बसाल्न सकेको छैन। त्यसको कारण छ पोलिटिकल इन्स्टेबिलिटी, कहीँ सिस्टममा फ्लज होला। खैर यो सब कुरा भन्दा भन्दै अब म आफ्नो पोइन्टमा आइहालौँ। मलाई लाग्छ यो धेरै इम्पोर्टेन्ट कुरो हो होइन, फरेन्सिक ल्याब र डिएनए डाटाबेस ब्याङ्कको जहाँसम्म कुरा छ, yes, it's costly affair but not that costly. जहिले पनि हामी हिन्दुस्तानलाई एउटा हाम्रो लागि एउटा स्ट्यान्डर्डको यसमा लिन्छौँ। अब हिन्दुस्तानले गरेको छैन, यस इट्स अहिले पनि it's surprising, तर अब त्यो गर्दै नगर्ने डिएनए डाटाबेस ब्याङ्क हामी गर्नै सक्दैनौँ, त्यसमा म विश्वास गर्दैन। र अर्को अब जो चूँकि हामी फेडरलिजममा आइसकेको, सङ्घीयतामा आइसकेको, त्यसैले पनि होला होइन कि प्रत्येक स्टेटमा राम्रो इक्वली इक्विप्ड होइन, राम्रो भनौँ न फरेन्सिक ल्याब हुन अति आवश्यक देखिन्छ। र त्यसका धेरै कारणहरू जति प्रस्तुतकर्ताहरूले भनिसक्नु भएको छ कि स्याम्पल कलेक्सन ड्यामेज हुने, स्पोइल हुने होइन अन the spot या ती सबका कुरा। र त्यसै पनि फेरि हामी जो तीन दिशामा हामी हिन्दुस्तानबाट भनौँ ओपन बोर्डर छ हाम्रो होइन, त्यो सबको कारणले पनि मलाई लाग्छ टेक्निकली कि हामी विभिन्न प्रदेशमा यो फरेन्सिक ल्याब हुन धेरै जरुरी देखिन्छ।
अहिले पनि हाम्रो टिचिङ फोरेन्सिक मेडिसिन विभागमा, पोस्टमार्टम विभागमा चाहिँ परीक्षण गर्नुपर्ने नमुनाहरू चाहिँ सबै ब्याकलग भएर थाङ लागेर त्यहाँ अवस्थित छन्। किन भन्दाखेरि चाहिँ यति धेरै नमुनाहरू छन् कि त्यो प्रहरीको विधि विज्ञान र अहिलेको यो फोरेन्सिक साइन्स ल्याबोरेटरीले पनि त्यो परीक्षण गर्न सकिरहेको अवस्था छैन। किन भन्दाखेरि चाहिँ प्रहरीसँग चाहिँ उपलब्ध चाहिँ एलसिएमएस, जिसिएस मेसिन पनि त्यहाँ अपर्याप्त छन् र प्लस मलाई जानकारी भए अनुसार चाहिँ हाम्रो विधि विज्ञानमा पनि त्यो परीक्षण गर्ने चाहिँ उपकरणहरू कम छन् र बाई डिफल्ट चाहिँ घटनासँग सम्बन्धित भएका इभिडेन्सहरू सबै प्रहरीका जान्छन् र प्रहरीको ल्याबले चाहिँ परीक्षण गर्छन्। तर प्रहरीको ल्याबमा चाहिँ के छ, हामीले के फेस गरेको छौँ भन्दाखेरि चाहिँ कुनै विषादीले कसैको मृत्यु हुन्छ भने त्यसको लेभल शरीरमा कति छ भन्ने कुरा चाहिँ प्रहरी ल्याबले चाहिँ भन्न सकेको अवस्था छैन प्रविधिको कारणले गर्दाखेरि। त्यस्तो अवस्थामा चाहिँ हामी विधि विज्ञानमै पठाउँछौँ र त्यहाँ चाहिँ लेभल चाहिँ आएको भएको भएर केही सहज हुन्छ। तथापि हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ जब स्याम्पल कलेक्ट गरिन्छ शरीरबाट, त्यो परीक्षण गर्नको लागि, त्यो परीक्षण गरेर चाहिँ नतिजा चाहिँ पोजिटिभ आउनको लागि चाहिँ चाँडोभन्दा चाँडो चाहिँ त्यो एनालाइसिस भइसक्नुपर्छ। यदि भिसेरा स्याम्पल निकालेको छ, रगत परीक्षण गर्नु परेको छ भने चाहिँ त्यसलाई 72 घन्टामा चाहिँ गरिसक्नुपर्छ, त्यसबाट आउने रिजल्ट बल्ल पोजिटिभ हुनसक्छ। तथापि हामीले प्रिजर्भेटिभ राखेर चाहिँ त्यसलाई परीक्षण गर्नको लागि केही ढिलाइ भएको खण्डमा चाहिँ 1.5 महिना, 6 हप्ता मात्रै हो, त्यसपछि चाहिँ त्यो स्याम्पलमा चाहिँ डिकम्पोजिसन भइसक्छ अथवा त्यो एनालाइसिस योग्य चाहिँ इभिडेन्स बाँकी रहँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ यस्तो खालको ल्याब चाहिँ प्रादेशिक स्तरमै मल्टिपल ठाउँमा चाहिँ भएको खण्डमा चाहिँ चाँडोभन्दा चाँडो चाहिँ एनालाइसिस गरेको खण्डमा चाहिँ पोजिटिभ रिजल्ट आउने चाहिँ सम्भावना धेरै बढ्छ। अब हाम्रो अहिले बाध्यता के छ भन्दाखेरि हामीलाई थाहा छ त्यो व्यक्तिले चाहिँ विष सेवन गरेर चाहिँ मृत्युवरण गरेको छ, तर हाम्रो ल्याब चाहिँ रिपोर्ट चाहिँ नेगेटिभ आइदिन्छ। त्यस्तो खण्डमा चाहिँ हामीले चाहिँ अब होलिस्टिक रूपमा चाहिँ हिस्ट्रीदेखि लिएर पोस्टमार्टमको दौरानमा पाइने फाइन्डिङ्सहरूदेखि लिएर सबै कुरालाई चाहिँ एकमुष्ट रूपमा लिएर अनि बल्ल हामी चाहिँ अदालतमा चाहिँ राय दिन्छौँ। होइन भने धेरै केसहरू चाहिँ अनडिटर्माइन्ड भनेर आउँछन्, जुन चाहिँ कानुनमा चाहिँ न्याय निरूपणमा चाहिँ धेरै बाधा पुगेको मैले चाहिँ महसुस गरेको छु। मेरो यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ जुनसुकै ल्याब स्थापना गर्ने हो भने पनि यस्तो खालको जुन चाहिँ डे एन्ड डे चाहिँ एकदम धेरै एनालाइसिस भइराख्ने हो, त्यसको चाहिँ मेसिनहरूको चाहिँ त्यसको नम्बर चाहिँ एकदम धेरै बढाउनुपर्छ। र अर्को चाहिँ यो डाटा ब्याङ्कको कुरा आयो। डाटा ब्याङ्कको कुरामा चाहिँ के छ भन्दाखेरि चाहिँ जहाँ शब्दले नि फोरेन्सिक मेडिसिन भन्ने बित्तिकै यो चाहिँ कानुनसँग सम्बन्धित भएको कारणले गर्दाखेरि चाहिँ जो जो चाहिँ के अरे जसलाई चाहिँ अब अनुसन्धानको लागि पक्रिन्छ अथवा चाहिँ जो क्रिमिनलहरू हुन्छन् उनीहरूको चाहिँ सरल रूपमा चाहिँ डिएनए निकाल्ने प्रविधि पनि छन् होइन, जुन चाहिँ एउटा स्वाब चाहिँ मुखभित्र मात्रै वरिपरि छोएर निकाल्यो भने पनि त्यसबाट पनि डिएनए चाहिँ आउँछ। र त्यो डिएनए ब्याङ्क स्थापना गरेको खण्डमा चाहिँ यसले के फाइदा गर्छ भन्दाखेरि सपोज त्यो व्यक्ति चाहिँ जेलबाट छुटेर गएर अरू ठाउँमा त्यही खालको चाहिँ उसले अपराध गरेको छ भने त्यो डिएनए ब्याङ्कमा चाहिँ म्याच गर्दाखेरि कसले गरेको भनेर ठ्याक्कै त्यो पत्ता लाग्छ। अब अरू देशमा के पनि भएको छ भन्दाखेरि जसरी हाम्रो चाहिँ यो परिचय पत्रमा चाहिँ हामीले फिङ्गरप्रिन्ट पनि लिइन्छ, सबै कुरा लिइन्छ नि होइन, त्यति लिइसकेपछि त डिएनए लिनलाई के फरक पर्छ भन्ने कुरा हो। त्यसको सङ्कलन विधि पनि एकदमै सजिलो छ, मुखबाट चाहिँ एउटा स्वाब निकाल्ने बित्तिकै त्यो डिएनए चाहिँ तर चेन अफ कस्टडी चाहिँ मेन्टेन गर्नुपर्छ। त्यो परीक्षण गरेको खण्डमा यसले ठुलो डाटाबेस बनाउँछ। त्यसले के हुन्छ भन्दाखेरि चाहिँ यदि नर्मल मान्छे पनि कोही क्राइममा चाहिँ इन्भल्भ भएको छन् र त्यो क्राइममा चाहिँ उसको कपाल झर्ला, उसको केही कुरा झर्ला, त्योबाट चाहिँ हामीले चाहिँ इभिडेन्सको रूपमा डिएनए चाहिँ परीक्षण एनालाइसिस गरेको खण्डमा त्यो म्याच गर्न सक्यो भने त्यो मान्छे चाहिँ त्यो घटनास्थलमा थियो भन्ने कुराको चाहिँ पुष्टि हुने एकदम धेरै सम्भावना रहन्छ। र अर्को चाहिँ यो सञ्चालन सम्बन्धी चाहिँ अघि ओम प्रकाश सरले भनिसक्नुभयो के अरे विज्ञहरूको धेरै कमी छ, फोरेन्सिक मेडिसिन विज्ञहरू पनि नेपालमा एकदम धेरै कमी छ। काम गरिराखेको मुस्किलले पनि 30 जना होला होइन। अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ एमबिबिएस पास गर्यो, त्यसपछि फोरेन्सिक मेडिसिन एमडी गर्यो, तर पर्याप्त मात्रामा जागिरको चाहिँ सुनिश्चितता छैन। अब यदि हरेक प्रदेशमा चाहिँ एउटा फोरेन्सिक एक्सपर्ट भएको खण्डमा 77 जिल्लामा चाहिँ फोरेन्सिक एक्सपर्ट भएको खण्डमा चाहिँ जहाँ घटना घट्यो त्यो घटनासँग सम्बन्धित ट्रेस इभिडेन्स होस् या पोस्टमार्टम गर्ने बेलामा कलेक्सन गरेको नमुना होस्, त्यसमा कलेक्सन प्रक्रियामा पनि एकदमै धेरै विश्वसनीयता आउँछ र त्यसबाट चाहिँ परीक्षण गरेको खण्डमा पनि पोजिटिभ आउने रिजल्ट आउने चाहिँ एकदमै धेरै सम्भावना हुन्छ। र अर्को चाहिँ टक्सिकोलोजीसँग सम्बन्धितै छ। टक्सिकोलोजीमा चाहिँ कसैले चाहिँ अब थाहा नभएको विष चाहिँ दिएर कसैलाई मारेको छ भन्यो अरे होइन। अब त्यो केसमा चाहिँ यो पत्ता लगाउने विधि भनेको कि एलसिएमएस जिसिएमएस मेसिनै हो, त्यसले चाहिँ के शरीरमा छ भन्ने कुरा सबै पत्ता लगाउँछ होइन। त्यति मात्रै नभएर चाहिँ अलिकति एडभान्स रूपको चाहिँ मेसिन ल्याउन सकेको खण्डमा चाहिँ शरीरमा चाहिँ कुनै वस्तु प्रवेश गरिसकेपछि त्यो प्यारेन्ट ड्रगमा चाहिँ नरहेर चाहिँ त्यसको मेटाबोलाइट रूपमा पनि त्यो चेन्ज हुनसक्छ। त्यो मेटाबोलाइट पनि पत्ता लगाउने खालको चाहिँ मेसिन चाहिँ हामीले चाहिँ उपलब्ध गराउनुपर्छ। र अर्को चाहिँ प्रहरीकोसँग भएको ल्याब र हामी विधि विज्ञानसँग भएको ल्याब दुवैजनाले चाहिँ संयुक्त रूपमा प्रयास गर्दाखेरि पनि यो भिसरल स्याम्पल्सहरू चाहिँ स्टिल ब्याकलग भएका छन् होइन। र कुन केस चाहिँ प्रहरीले हेर्ने, कुन केस चाहिँ विधि विज्ञानले हेर्ने भन्ने कुरा चाहिँ क्लियर हुनु पर्यो। या त विधि विज्ञानले चाहिँ टर्सरी रूपमा चाहिँ प्रहरीले गरिसकेको केस मात्रै हेर्ने हो कि होइन भने दुवै ठाउँमा चाहिँ एउटै कुरा जाने बेलामा चाहिँ सायद डुप्लिकेसन हुँदाखेरि चाहिँ रिसोर्सहरू र यो जनशक्तिहरू पनि युटिलाइज हुन नसक्ने हो कि अथवा व्यय खर्च धेरै हुने हो, किनभने एउटै कुरा चाहिँ दुईतिर भइराखेको छ। सुरुमा आउने बित्तिकै प्रहरीले हेरेर त्यसपछिको चाहिँ फर्दर चाहिँ के अरे विधि विज्ञानले हेर्ने हो कि त्यो कुरा पनि क्लियर भएको खण्डमा चाहिँ डुप्लिकेसन हुँदैन र चाँडोभन्दा चाँडो चाहिँ के अरे एनालाइसिस हुन सक्ने भनेर मेरो धारणा छ। हस्, धन्यवाद।